ओम नमो भगवते वासुदेवाय। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शान्ति ओम शान्ति ओम शान्ति। यो लौकिक माया मोहको बन्धनमा परेपछि के के हो के के हो। अर्को एउटा अभियान चलिराखेको छ, त्यसले गर्दाखेरि बेलुका चाहिँ मलाई एकदम फोन आउँछ कि आजभोलि। ओम सम्पूर्ण विद्वतगणमा मेरो नमस्कार छ। हामी अष्टाबक्र गीताको प्रवचन गरिराखेका छौँ। अष्टाबक्र गीता चाहिँ हाम्रो नवौं प्रकरणतिर पुगेको छ, दशौं प्रकरण भन्दा नि नवौं प्रकरणतिर पुगेको छ। अष्टाबक्र गीताले अहिलेसम्म हामीलाई सिकाएको एउटै कुरा हो, सबै संसारको दुनियाँको केन्द्रीयता भनेको आफू हो, आत्मतत्व हो। आत्मतत्व भनेको आफूलाई आत्मतत्वको रूपमा बुझौँ पहिला र आफूलाई केन्द्रीयतामा राखौँ, यी दुईटा कुरा। जस्तो हामीले आफूलाई आत्मतत्वको रूपमा बुझेका छैनौँ। मूल समस्या यो हो, प्राथमिक समस्या भनेको चाहिँ के हो, मैले आफैले पनि बुझेको छैन। हर कोही मान्छेले जो संसारको बन्धनमा परिरहेको छ उसको मूल समस्या भनेको त्यही हो कि उसले आफूलाई आत्मतत्वको रूपमा बुझेको छैन। उसले आफूलाई शरीरको रूपमा, मनको रूपमा, बढी पुग्यो भने बुद्धिको रूपमा बुझेको छ। जस्तो कि म के हुँ त समष्टिमा, म के हुँ भन्दाखेरि म के भन्छु भने म यो शरीरलाई म हुँ भन्छु, त्यस पछाडि मनलाई म हुँ भन्छु, त्यस पछाडि मैले गरेका व्यवहारहरूलाई म हुँ भन्छु। एज ए होल आजसम्मको समष्टि विश्वले पछिल्लो समय परिभाषित के गर्छ त भने व्यक्ति भन्नु व्यक्तिका क्रियाकलापको समष्टि हो, व्यक्तिको इमेज हो, व्यक्तिको प्रतिष्ठा हो, व्यक्तिको मान हो, व्यक्तिको पर्सनालिटी हो भनेर आजभोलि चाहिँ व्यक्तिको व्यक्तित्व, व्यक्ति किन व्यक्ति हो त भन्दा व्यक्तिको व्यक्तित्व नै उसको वास्तविक चिनारी हो भनेर पर्सनालिटी बिल्डअप अथवा पर्सनालिटी डेभलपमेन्ट भनेर आजभोलि चाहिँ धेरै कुराहरू गरिन्छ र पर्सनालिटी बिल्डअपका कोर्सहरू धेरै हुन्छन्। ती कोर्सहरूले चाहिँ मनलाई सोच कस्तो बनाउने, हैन, सोच भनेको मनको कुरा हो, बुद्धि कस्तो बनाउने, ब्रिलियन्स जस्तो कि के के सिक्ने, कसरी गर्ने, बिजनेस कसरी गर्ने, जागिर कसरी खाने, आफूले पब्लिक रिलेसनसिप कसरी बनाउने, घर परिवार कसरी म्यानेज गर्ने, हैन, मनी म्यानेजमेन्ट कसरी गर्ने, इन्भेस्ट कसरी गर्ने, यी सब सम्पूर्ण कुराहरू चाहिँ के हुन् त भन्दा त्यो चाहिँ बुद्धिको कुरा भयो, हैन, मन बुद्धि भयो। र त्यस पछाडि fitting, fitness, outer personality and inner personality भन्छन् आजभोलि, बाहिरी व्यक्तित्व र भित्री व्यक्तित्व। भित्री व्यक्तित्व भन्ने बित्तिकै त्यो मन र बुद्धिको तहभन्दा माथि चाहिँ आजभोलिको हाम्रो सामान्य चिन्तन जाँदैन। र अध्यात्म भनेर हामीले चर्चा गर्ने कतिपय विषयहरू जो कर्मसँग सम्बद्ध विषयहरू छन् हाम्रा, ती पनि मनको तहभन्दा माथि पुगेका हुँदैन। मनको तहभन्दा माथि पुग्ने चिन्तन भनेको चाहिँ त्यो चाहिँ अध्यात्मको पराकाष्ठा हो जुन अष्टाबक्र गीताले गरेको छ। र अष्टाबक्र गीताले चाहिँ सुखम दुःखम मनोधर्म हो, सुख र दुःख त मनको धर्म हो, तिम्रा धर्म होइनन् भन्छ। मन भनेकै तिमी हौ भन्ने, मन भनेकै म हुँ भन्ने चिन्तन आइराखेको छ। अहिलेसम्म चाहिँ समग्र विश्वमा देख्दा, समग्र हाम्रै अभ्यास है, यो अरूलाई कसैलाई केलाई भन्दा पनि हाम्रो प्र्याक्टिस के छ त, हाम्रो अभ्यास के छ त भन्दा हामी चाहिँ मनलाई, शरीरलाई, बुद्धिलाई, आफ्ना क्रियाकलापहरूलाई, आफ्नो सामाजिक प्रतिष्ठालाई र त्यसको समष्टिलाई नै हामी आफ्नो व्यक्तित्वको रूपमा बुझिरहेका छौँ। तर अष्टाबक्र गीताले त्यसो भन्दैन। अष्टाबक्र गीताले तिमी आत्मतत्व हौ, त्वमेकः, तिमी एक मात्रै छौ, तिमी आत्मतत्व हौ। र हामीले आत्मतत्वको रूपमा र जो चाहिँ के छ जसको नामै छैन, हामी नामलाई आफू भन्ठानिराखेका छौँ, आत्मतत्व जसको नामै छैन। हामी रूपलाई आफ्नो भनिराखेका छौँ, आत्मतत्व जसको रूपै छैन, होइन? यो एकदम जो हामी गुणलाई आफू भनिराखेका छौँ। जस्तो पर्वतराज घिमिरे भनेर को हो भन्ने बित्तिकै पर्वतराज घिमिरे भनेको एउटा अब मिठो नमिठो कस्तो बोल्न सक्ने, राम्रो नराम्रो कस्तो पढाउन सक्ने, राम्रो नराम्रो कस्तो अनुहार भएको, राम्रो नराम्रो कति पढेको, शिक्षा कति हासिल गरेको, यी कुराहरू छ। पर्वतराज घिमिरेको परिचय, पहिचान त्यसमा जान्छ, होइन? भनेपछि हाम्रो व्यक्तिगत पहिचान आजसम्म केसँग छ? शरीर, शरीरले गरेका क्रियाकलाप, मन, मनले गर्ने क्रियाकलाप, वाणी, वाणीले गर्ने क्रियाकलाप, हामीले गरेका सम्पूर्ण यावत एक्टिभिटिजहरू जो शरीर, मन, वाणी लगायतका कुराहरूले, इन्द्रियजन्य पदार्थ जो आउटर हुन्, यिनीहरूको आधारमा हाम्रो मूल्याङ्कन हुन्छ र पहिचान हुन्छ। तर अष्टावक्र गीतामा अष्टावक्र ऋषिले जनकलाई के भन्नुभएको छ? You are not the body, तिमी शरीर होइनौ, तिमी मन होइनौ, तिमी आत्मतत्व हौ। अब हाम्रो सम्पूर्ण अनर्थको जड भनेको के हो भने ए क्षमा गर्नुहोला, म्युट भयो। आत्मतत्वको रूपमा तिमीले आफूलाई चिन्नुपर्छ, तिमी त आत्मतत्व हौ भनेर बारम्बार बारम्बार पटक पटक भनिराख्नु भएको छ अष्टावक्रले, हैन? र त्यस पछाडि सबैभन्दा पहिला आत्मतत्वको रूपमा आफूलाई पहिचान गर्ने र आफूलाई केन्द्रीयतामा राख्ने, यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आफूले आत्मतत्वको रूपमा आफूलाई बुझ्ने र आत्मकल्याण गर्ने, है। शरीर तत्त्वको रूपमा आफूलाई बुझ्ने र आत्मकल्याण गर्नेहरूले के गरे? शरीर तत्त्वको रूपमा आफूलाई बुझेर आत्मकल्याण गर्नेहरू के भए भन्दा तिनै व्यक्तिहरू भए जो स्वार्थी भनेर संसारमा गनिए। तर आत्मतत्वलाई आफ्नो रूपमा बुझे र त्यो रूपमा बुझेर जसले फेरि आफूलाई कल्याणमा राखे, आफ्नो कल्याणका लागि राखे, ती व्यक्तिहरू त्यागी भए, ती व्यक्तिहरू सन्त भए, ती व्यक्तिहरू महापुरुष भए। जस्तो कि शरीरको रूपमा आफूलाई चाहिँ बुझे र त्यो आफ्नो कल्याणको लागि भनेर मरिमेटेका मान्छे हिरण्यकशिपु, हिरण्याक्ष, राक्षसहरू, रावण, हिटलर, यी एबिसी जोसुकै संसारको भनौँ उदाहरण दिउँ, ती व्यक्तिहरूले के गरे त भन्दा शरीरको रूपमा आफूलाई बुझे। I am the body, I am the image, म शरीर हुँ, म यो मेरो प्रतिष्ठा हुँ, म मेरो इज्जत हुँ, म मेरो मन हुँ, म मेरो शक्ति हुँ, इम्पावरमेन्ट, म सम्पूर्ण कुरा हुँ भन्ने जसले बुझ्यो त्यसले चाहिँ के गर्यो त भन्दा त्यसले चाहिँ भौतिक समृद्धिको लागि सङ्ग्रह गर्न थाल्यो। शरीर म हुँ भन्ने बुझ्ने व्यक्ति सङ्ग्रहको पछाडि लाग्यो। जस्तो संसार जित्नुपर्छ भनेर हिटलर लागि पर्यो, त्यस्तै गरेर रावण पनि विश्वविजेता बनेर लागि परे, त्यसै गरी हिरण्यकशिपुले त्यही गरे, हिरण्याक्षले त्यही गरे र समग्र पौराणिक प्राणीहरू र जगतमा इतिहासमा जति पनि देखिएका चाहिँ नृशंस अवतारहरू छन् ती सम्पूर्ण कुराले शरीरलाई आफ्नो रूपमा बुझे। र तिनै व्यक्तिहरू साधु कुन अवस्थामा बने? आत्मकल्याण त त्यसले पनि आत्मकल्याणै खोजेको हो नि, हिटलरले पनि आत्मकल्याणै खोजेको हो र बुद्धले पनि आत्मकल्याण नै खोजेको हो। तर बुद्ध कसरी आत्मकल्याण खोजेको भन्दा बुद्धले आत्मतत्त्वलाई आफ्नो रूपमा बुझ्नुभयो र बुझेर लाग्नुभयो, ए म पनि बुढो हुनुपर्छ, म पनि रोगी हुनुपर्छ, शरीर बनेको। अब त्यस पछाडि दरबार छोडी घरबार छोडी दुखीहरूमा तर प्यार जोडी, जो शाक्यका राजकुमार निस्के यही दयाका अवतार निस्के, निस्किनुभयो, निस्केर जानुभयो, गएर बोधि वृक्षमा आनन्दले ध्यान गर्नुभयो। दुःखमस्ति दुःखस्य कारणमस्ति, दुःख छ, दुःखको कारण छ, त्यसको उपाय छ, साधनाले त्यो कुरो सिद्ध हुन्छ भन्ने कुरो पत्ता लगाउनु भयो। यो कारण चाहिँ के हो त भन्दा यसमा दुईटै मात्र अन्डरस्ट्यान्डिङ फरक हो। जसले शरीरको रूपमा मनको रूपमा बुझ्यो त्यो व्यक्तिले शरीरको रूपमा बुझ्ने बित्तिकै के गर्छ? रूप मेरो सब सर्वे सर्वा हो भनेर रूपको सिँगारको पटार गर्नको लागि लागि पर्छ। म पनि गर्छु त्यो, बिहान जुरुक्क उठ्यो, त्यस पछाडि दारी ट्रिमर सिमर लगाएर दारी सारी लगायो, ढाका टोपी चिटिक्क लगायो, टिका सिका लगायो, चस्मा सस्मा लगायो, यो गरेर हामी चाहिँ के शरीर सिँगार। मन सिँगार्न भनेर के के गर्छौँ? मन सिँगार्ने भनेको के? ए साह्रै फ्रेस भइएन, जाउँ आज घुम्न जाउँ प्रकृतिको काखतिर भने सुन्दरी जलतिर घुम्न गयो, मन सिँगारेको हो नि त्यो पनि होइन, मन सिँगार्यो। अनि फेरि भएन साह्रै लठुवा भयो, स्किलफुल हुनु पर्यो भनेको छ, पब्लिक स्पिकिङ गर्ने हो कि के गर्ने हो कि के गर्ने हो कि भनेर बुद्धि सिँगार्न थाल्यो। हामी यी सम्पूर्ण कुराहरू गर्छौँ। त्यही भएको हुनाले मन बुद्धिभन्दा माथिको तत्त्वको रूपमा चाहिँ यहाँ चर्चा भइरहेको छ है। अब यही कुरालाई हामी अब ती अस्तिकै कुराहरूलाई मैले अलिकति गरेको हुँ। अब त्यसमा चाहिँ मोक्ष कसरी हुन्छ त? आत्मतत्त्वको रूपमा बुझेपछि त अब शरीरबाट आत्मतत्त्वको रूपमा आफूलाई चाहिँ पृथक गरेर बुझ्नको लागि त मोक्ष बन्धको कुरा बुझ्नु पर्यो। र अस्ति कुरा आइसकेको थियो, यदा नाहं तदा मोक्षो यदाहं बन्धनं तदा मत्वेति हेलया किञ्चिन मा गृहाण विमुञ्चमा। यो अहम भनेको चाहिँ घमण्ड, यो घमण्ड भनेको के? इज्जत है, हामी इज्जत भन्छौँ नि, सामाजिक प्रतिष्ठा। त्यो अहम, अहम भनेको अहङ्कार। अहङ्कार कसरी बढ्छ? अहङ्कारका धेरै स्रोतहरू हुन सक्छन्, जस्तो कि रूपको अहङ्कार, अहम म जस्तो कामदेवले म भन्ने बित्तिकै भगवान शङ्करको तेस्रो आँखाबाट कामदेवको गतिविधि त्यो भयो होइन। मिथकले हेर्ने भने पौराणिक कथाहरू हेर्ने हो भने त्यसै गरी काम अनि रूपको अहङ्कार होइन, अनि त्यसै गरी विद्याको अहङ्कार होइन, जो हामीमा हुन्छ, सामान्य जोसुकैमा हुन्छ। रूपको अहङ्कार पनि हामीमा हुन्छ। म जतिको राम्रो मान्छे छ्या भनेको छ, अर्कालाई हेपेको छ, कस्तो कालो मान्छे भनेको छ, कस्तो आँखा टेढा भएको भनेको छ, कस्तो के भनेको छ, लङ्गडो भनेको छ, लुदो भनेको छ, अनेक गर्छौँ नि हामी, हेप्छौँ। हेप्नु हुँदैन तर हामी हेप्छौँ रूपलाई हेरेर। त्यही अष्टाबक्र गीतामा पनि अष्टाबक्र गीताको उपदेशको प्रसङ्गभन्दा अगाडि अष्टाबक्र जनकको सभामा छिर्ने बेलामा सम्पूर्ण ऋषि महर्षिहरूले हा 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 यो भाङ्गा टेढा भनेर हाँसेपछि यी चर्मकारहरूको सभामा तपाईँ के गरिराख्नु भएको छ राजा भनेर सोध्नु भएको थियो। चर्मकार भने यो मेरो चर्मलाई हेरेर, मेरो बाहिरको शरीरलाई हेरेर, आउटर बडीलाई हेरेर यिनीहरू उपहास गरिराखेका छन्। यो त विद्वानहरूको सभा भनेर म आएको, यो त चर्मकारहरूको पो रहेछ, यिनीहरू त छालाका पछाडि लाग्दा रहेछ है, मतलब रूपको अहङ्कार। अब अर्को, अब यावत जेसुकैको अहङ्कार है, त्यो अहम भनेको चाहिँ के हो त भन्दा त्यो अहम भनेको आत्मतत्त्वलाई भनिएको अहम होइन, त्यो अहम भनेको शरीरलाई भनिएको अहम हो, त्यो अहम भनेको मनलाई भनिएको अहम हो, त्यो अहम भनेको सामाजिक प्रतिष्ठालाई भनिएको अहम हो। र त्यो सामाजिक प्रतिष्ठा मन बुद्धिलाई लिएर भनिएको जुन अहम छ तबसम्म चाहिँ के छ, त्यो अहम चाहिँ बन्धन अवस्थामा छ। र त्यही बन्धन अवस्थामा रहेको अहम आत्मतत्त्वलाई लिएर अहम हि सर्वयज्ञानाम भोक्ता च प्रभुरेव च, गीतामा आउँछ, अहम हि सर्वयज्ञानाम भोक्ता च प्रभुरेव च न तु माम विजानन्ति तत्त्वेनातश्च्यवन्ति ते। भगवान श्रीकृष्णले म सम्पूर्ण यज्ञको भोक्ता पनि मै हुँ, प्रभु पनि मै हुँ। त्यो त आत्मतत्त्वलाई लिएर भनेको, त्यो त बडीलाई लिएर भनेको होइन। अब त्यो अवस्थामा चाहिँ फेरि त्यसलाई घमण्ड, त्यसलाई रिस, त्यसलाई सामान्य अर्थमा लौकिक घमण्डको अर्थमा व्याख्या गर्न मिल्दैन। त्यो अहम र यो यहाँ भनिएको अहम अलिकति फरक हो है। अब मैले यो कुरालाई कतिको बुझाउन सकेँ क्षमा गर्नुहोला। जबसम्म हामीको अहङ्कार छ शरीरलाई लिएर, रूपलाई लिएर, मनलाई लिएर, त्योसम्म बन्धन छ। तर जब नाहम, म यो होइन, I am not this body, म यो शरीर होइन, म यो मन होइन, म यो बुद्धि होइन, म चाहिँ फरक चिज हुँ, त्योभन्दा माथिको चिज हुँ। इन्द्रियेभ्यः पराह्यर्था अर्थेभ्यश्च परम मनः मनसस्तु परा बुद्धिर्बुद्धेरात्मा महान परः महतः परमव्यक्तम् अव्यक्तात् पुरुषः पर पुरुषात् न परम किञ्चित् सा काष्ठा सा परागति भन्छ उपनिषदले। यो उपनिषदका मन्त्रहरू शास्त्र भइहाल्यो। यसले के भन्छ त भन्दा इन्द्रियभन्दा माथिल्ला अर्थ छन्। अर्थ भनेको रूप रस गन्ध स्पर्श शब्द आदि इत्यादि भए। अनि त्योभन्दा मन माथि छ, मनभन्दा माथि बुद्धि छ, बुद्धिभन्दा माथि महत्तत्व छ, महत्त्व अव्यक्त छ, अव्यक्तभन्दा प्रति अव्यक्तात् पुरुषः पर पुरुष, र पुरुषभन्दा माथि केही पनि छैन, जसलाई आत्मतत्व भनिन्छ। आत्मतत्त्वभन्दा माथि केही छैन, त्यही नै काष्ठा हो, त्यही नै परागति हो भनेको परमात्मा तत्त्व भनिने चिज त्यही नै चिज हो। र त्यही चिजको र मेरो बिचमा नो एनी डिफरेन्स, तिनीहरूको बिचमा केही पनि फरक छैन, वस्तुतः म पनि त्यही हुँ भन्ने कुरा चाहिँ यहाँ चर्चा भएको छ। मत्वेति हेलया किञ्चिन मा गृहाण विमुञ्चमा, यो कुरो बुझ। जबसम्म अहम छ तबसम्म बन्धन छ, जबसम्म अहम छोड्यौ त्यस पछाडि बन्धन मुक्त भयो। र यो कुरो बुझ, बुझिसकेपछि मा गृहाण विमुञ्चमा, न तिमी केही समात्या हुन्छौ न त्यस पछाडि छोडेका हुन्छौ। यो समात्नु र छोड्नुको कुरो चाहिँ व्यवहारसँग सम्बद्ध विषय होइन। अस्ति नै मैले ठ्याक्कै अन्तिममा भनेको थिएँ, हजुरहरूले सम्झिनु भयो होला, अन्तिममा भनेको थिएँ कि कर्मेन्द्रियाणि संयम्य यास्ते मनसा स्मरन् इन्द्रियार्थान विमूढात्मा मिथ्याचारः स उच्यते। भगवद् गीतामा भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुभएको प्रसङ्ग त्यही छ। जसले कर्मेन्द्रिय त नियन्त्रण गरेको छ, मन मनले सम्झिराखेको छ भने त्यो मिथ्याचार हो। त्यो मिथ्याचार चाहिँ गर्ने कुरा होइन। यहाँ पनि ग्रहण र त्यागको कुरा चाहिँ के गर्न खोजेको, त्यो मनले वासनात्मक रूपमा ग्रहण र त्यागको कुरा गरेको। नत्र भने नि सन्त महापुरुषहरूलाई नि कसैले दक्षिणा दियो भने त उहाँहरूले नि खल्तीमा राख्नुहुन्छ नि त होइन। तर राखे पनि के गर्नुहुन्छ भने कोही दुखी गरिब आयो भनेदेखि झ्याप्पै छोड्नुहुन्छ। हाम्रो गुरु महाराजहरू मलाई सम्झना छ, कोही के त्यस्तो व्यक्ति आयो जसलाई भन्नै पर्दैन थियो, भनेपछि आए तँलाई आज खर्च चाहियो जस्तो छ ल आसन मुनिबाट निकाल्यो छोडिदिइहाल्यो भनेपछि अब यो चाहिँ के हुन्छ त भनेको सन्तहरूको त्यही कुराको सङ्ग्रह गर्ने मनसाय हुँदैन। त्यो लिनुपर्छ, किनकि व्यवहार छ, व्यवहारिक रूपमा उहाँहरूको नि शरीर छ, शरीर भएपछि खानुपर्छ। तर खानुमा चाहिँ खास खानाका लागि बाँच्ने कि बाँच्नका लागि खाने भन्छन्, त्यो खानाका लागि बाँच्ने भन्ने जुन हाम्रो चाहिँ यथार्थ छ। हाम्रो यथार्थ के छ? खानुको लागि बाँच्ने भनेको खाने कुरो होइन, भोगको लागि बाँच्ने। खानाका लागि बाँच्ने भनेको घर बनाउनको लागि, सन्तान पाल्नको लागि या सम्पूर्ण सांसारिक सुख भोगको लागि बाँच्नु भनेको खानाका लागि बाँच्नु हो। हामी खानाका लागि बाँच्ने बढी प्रयत्न गरिराखेकाहरूले बाँच्नका लागि खानेहरूको वास्तविकता त बुझ्दैनौँ। अब त्यो महापुरुषले नि खाना त खान्छ होइन, तर त्यो व्यक्तिले कसरी खान्छ त भन्दा त्यो व्यक्तिले खानुको केही न केही सदुपयोग गर्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा भयो है। अब नवौं प्रकरणमा हामी जान्छौँ। नवौं प्रकरणबाट पनि उही कुरा छ, एउटै कुरा दोहोरिने हो, व्याख्या गर्ने तरिका फरक हो, शैली फरक हो। अब यो कुरो हजुरहरूले झन् हजुरहरूले भनेर म सुन्न पाए नै हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ। कृता कृते चद्वन्द्वानि कदा शान्तानि कस्य वा एवं ज्ञात्वेह निर्वेदाद भव त्याग परो व्रती। यो संसारमा कर्म मार्गमा लागिसकेपछि यो कृताकृति, कृत भनेको गरिएको, अकृत भनेको नगरिएको, अथवा कृताकृति छ द्वन्द्वानी, गर्नुपर्ने कर्तव्य र अकर्तव्य, के गर्नुपर्ने चिज हो, के नगर्नुपर्ने चिज हो होइन। बडा हामी चाहिँ के भन्ठानेको थियौँ, छोराछोरी पाल्नु भने त के के नराम्रै चिज हो भन्ठानेको थियौँ त। आजसम्म त के शास्त्रले पनि त्यही उपदेश नै गर्छ। पिता भएपछि पिताको कर्म पालना गर, सत्यम वद धर्मम चर, आचार्याय प्रियम धनमारित्य प्रजातन्तु मा व्यवच्छेत्सि सत्यान्न प्रमन्तव्यम। शास्त्र पढ, त्यही त भन्छ नि शास्त्रले, वेदले नै त्यही भन्छ। इभन वेद, यो वेदको उपदेश हो, सत्यम वद धर्मम चर, साँचो बोल, धर्मको आचरण गर। धर्म भनेको के? फेरि गृहस्थ धर्म, वानप्रस्थ धर्म, ब्रह्मचर्य धर्म, यावत कुराहरू बताएको छ त्यही वेदले। र त्यो वेदले बताएको कर्म पनि फेरि अहिले कुरो बुझ्दै बुझ्दै गयो, अष्टाबक्र ऋषिमा पुगिसकेपछि फेरि यो कर्म भन्ने कुरो त त्यस्तै त्यस्तै पो रहेछ क्यार हौ भन्नेतिर गयो नि त। त्यही भएको हुनाले अब यो सम्पूर्ण कुराले चाहिँ हामीलाई के गरेको छ त भन्दा वेदको मार्ग भनेको पनि कर्म अवस्थामा चित्त शुद्धिसम्मको लागि हो त्यो कर्तव्य। तर बिस्तारै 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 परमहंस बन्नुपर्छ, बिस्तारै बिस्तारै त्यसलाई पनि छोड्दै जानुपर्छ। पलालमिव धान्यार्थी भन्छन्, धान जब झारिसक्यो त्यस पछाडि परालको कसले वास्ता गरिरहन्छ? खासमा त मकै भाँचिसकेपछि त्यो ढोड भनेको त ट्र्याक्टर लाएर जोत्ने हो, त्यसको के महत्त्व हुन्छ? त्यसै गरी जबसम्म मकै फल्दैन, जबसम्म मकै पाक्दैन, तबसम्म त्यो ढोडलाई के गर्ने हो? मल हाल्ने कहाँ हो? गोड्ने केलाई हो? गोडेको हामीले मकैको फललाई होइन, गोडेको हामीले केलाई हो? मकैको बोटलाई हो। मल हालेको मकैको बोटको जरामा हो। तर जब मकै फल्यो, जब मकै पाक्यो, मकै जब भाँचियो, त्यस पछाडि त्यो ढोडलाई फेरि के गर्ने हो? जसलाई आजसम्म मरुन्जेली हुर्कायो बढायो त्यसैलाई ट्र्याक्टर लगाएर गर्ने हो अनि जम्मा गरेर जलाउने। त्यसै गरी हामीले सम्पूर्ण कर्म जति गरेका छौँ त्यो कर्मको मूल रहस्य भनेको फल पकाउनु हो, चित्त शुद्ध गर्नु हो र शुद्ध चित्तमा परमात्मा आत्मतत्त्वको बोध गराउनु हो। जब आत्मतत्त्वको बोध भयो, जब परमात्मामा समाधि भयो, जब चाहिँ त्यसमा एकाग्रता भयो, त्यस पछाडि त्यो कर्म भनेको नि त्यही ट्र्याक्टर लगाएर जोत्ने हो। त्यो कर्म भनेको बोट हो, फल हो। त्यो कर्मबाट चित्त शुद्धि उदय हुन्छ, चित्त शुद्धि उदय भएपछि परमात्मा बोध हुन्छ, आत्मबोध भएपछि भनेपछि अब कर्म गर्नै हुँदैन। अब यसबाट दुईटा कुरा बुझियो, किन कर्म गर्नै हुँदैन यो कुरो होइन, किनकि कर्म नगरिकन चित्त शुद्धि हुँदैन। किन? ढोड बढाउनु पर्यो नि त मकैको बोट। र यो एकदम राम्रो उदाहरण छ है। अब यो मैले आज आफैलाई पुर्यो यो उदाहरण भन्दै गएपछि पुर्दै जान्छ। त्यो मकैलाई जबसम्म हामी बढाउँदैनौँ, जबसम्म त्यसको गोडमेल गर्दैनौँ, जबसम्म त्यसलाई चाहिँ गर्दैनौँ, तबसम्म त राम्रो फल त लाग्दैन। त्यसै गरी अब यो कर्म पनि त्यसैको लागि हो। जबसम्म हामीले यो कर्म गर्दैनौँ तबसम्म चित्त शुद्ध हुँदैन र शुद्ध चित्त जबसम्म हुँदैन तबसम्म हामीलाई आत्मबोध पनि हुँदैन। त्यही भएको हुनाले निष्काम भावपूर्वक गरिएको कर्मयोगद्वारा चित्त शुद्ध हुन्छ र आत्मबोध हुन्छ। त्यो गरुन्जेलसम्म कर्म गर्नुपर्छ। तर जब आत्मबोधको अवस्था आइपर्छ फेरि त्यो कर्म पनि बन्धन हुन्छ। अब मकै पाकिसकेपछि त त्यो ढोड बढी भएन त। जब मकै पाक्यो, मकै पाकिसकेपछि ल्याइयो, ल्याइसकेपछि त्यो मकै के भयो? हिजोसम्म त्यही खोया मकैमा चाहिँ त्यही एउटा चाहिँ ऊ लागेन, सुप्ला लागेन। सुप्ला लाग्ने हुन्छ नि मकैमा। हजुरहरू कतिको कतिको खेतीपाती गर्नुभएको छ, मकैमा सुप्ला लागेन भन्यो। अनि सुप्ला लागेपछि बडो खुसी भयो। अनि लास्टमा मकै जब पाक्यो त्यस पछाडि त्यही सुप्ला बढ्यो, त्यो सुप्ला चाहिँ झिकेर फाल्यो। भनेपछि यी सम्पूर्ण कुराहरू त्यसै गरी जोडिन्छन्। यो खेतीपातीको उदाहरणबाट स्पष्ट हुने कुरा हो। त्यसै गरी कुन कुरो कर्तव्य हो, कुन कुरो अकर्तव्य हो भन्ने कुरा पनि निश्चित छैन। मैले भन्न खोजेको कुन कुरो कर्तव्य हो र कुन कुरो अकर्तव्य हो निश्चित छैन नि। हिजोसम्म हामीले के ठानेका थियौँ? शरीरको पोषण गर्नु, किन शरीर माध्यम खलु धर्म साधनम, शरीर धर्मको साधन हो, त्यही भएर शरीरलाई पालन पोषण गर्नुपर्छ होइन। त्यस पछाडि छोराछोरी जन्माउनुपर्छ, कर्तव्य निर्वाह गर्नुपर्छ, के गर्नुपर्छ, व्रतबन्ध गर्नुपर्छ, तीर्थ जानुपर्छ, व्रत जानुपर्छ, यो कर्तव्य जस्तो थियो। तर बिस्तारै बिस्तारै चित्त शुद्ध हुँदै गइसकेपछिको अवस्थामा त फेरि ए कर्म भनेको त बन्धन होतिर गयो नि त। भनेपछि कर्तव्य र अकर्तव्य पनि निश्चित छैनन्, यिनीहरू पनि परिवर्तनशील छन्, यिनीहरूको पनि परिभाषा परिवर्तित हुँदै जान्छ। त्यही भएको हुनाले कर्तव्य र अकर्तव्यको जुन द्वन्द्व छ, कन्ट्राडिक्सन छ, जुन झगडा जस्तो छ, जुन यिनीहरूको बिचमा विवाद जस्तो छ, यो कदा शान्तानी, कहिले शान्त भएका छन्, कस्य वा कुन चाहिँ व्यक्तिलाई यो निश्चय छ कि यो गर्नुहुन्छ यो गर्नु हुँदैन, यो गर्नुहुन्छ भनेर ठोकुवा गरेर 100% सत्य बोल्न कसैले सक्दैन। यो बोल्ने भनेको बस सापेक्षिक सत्य हो, सापेक्षिक सत्य। गुरु नानकको एउटा कथा छ। गुरु नानकसँग चेला चपेटाहरू हिँड्दै थिए। एक ठाउँमा हिँड्ने हिँड्ने कुरा आयो। आइसकेपछि अनि ईश्वर छ कि छैन भनेर चाहिँ प्रश्न सोधे। सोधिसकेपछि गुरु नानकले ईश्वर सिश्वर केही छैन, यो संसारमा ईश्वर भनेको हावा कुरा हो, ईश्वरको अस्तित्व छैन, देखाएको छौ तिमीहरूले ईश्वर भन्नु हो। धर्काउनु धर्काइसकेपछि अब मान्छे अब चेला चपेटासँगै हिँड्या, यो गुरु किन बौलाए, हामीलाई ईश्वर ईश्वर भने भनेछन्, फेरि ईश्वर छैन। फेरि अलि अगाडि गइसकेपछि फेरि अर्का थरीले सोधे, ईश्वर छ कि छैन? किन नहुनु ईश्वर, ईश्वर छ नि, ईश्वर नभए यो दुनियाँ संसार कसले बनाएको? तिमीले बनाएको, मैले बनाएको? जगताम यदि नो कर्ता कुलाले न बिना घट, कुमाले बिना घैँटो बनेको छ, चित्रकार बिना चित्र बनेको छ, ईश्वर बिना संसार कसरी बन्छ भनेर अनेक तर्क वितर्क गरेर ईश्वर सिद्ध गर्नुभयो। अलि पर पुगेपछि चेलाहरूलाई गुरु के उल्टो पाल्टो कुरा गर्छन्, हामीले त बडा जिन्दगीभरि गुरु मानेर हिँडेका छौँ, के गुरु कुरा गरेपछि गुरु नानकले भन्नुभयो, बाबुहरू प्रयोजन बुझ्नुपर्छ। पहिलो गाउँमा जसले ईश्वर छ भनेर सोधेका थिए तिनीहरू चाहिँ ईश्वरको नाममा डराएका थिए, तिनीहरू ईश्वरको नाममा भीरु भएर उल्टो पाल्टो काम गर्थे। तिनीहरूलाई ईश्वरको बारेमा जसले बुझाएको थियो, जे बुझाएको थियो त्यो उल्टो बुझाएको थियो, जसका कारणले उनीहरू आफ्नै अहित भइरहेको थियो, उनीहरूको समाज अस्तव्यस्त भएको थियो। जसरी संसारमा मार्क्सवादको उदय भयो, जसरी ईश्वर मरिसक्यो भनेर निश्चय भन्ने मान्छेले घोषणा गरे, यसको कारण के थियो त भन्दा पास्टरहरूले चर्चमा बसेर जे पनि गर्न थालेर धर्मको नाममा अनेक शोषण गरेर सामन्त बन्न थालेपछि ईश्वर मरिसक्यो भन्ने घोषणा गर्नु पर्यो नित्स्यलाई, होइन? त्यसको उदय त्यहाँबाट भयो। त्यही भएको हुनाले ईश्वर छैन भन्नु पर्यो। अब यतापट्टि आइसकेपछि फेरि ईश्वरलाई मान्दैन थियो, डराउँदै डराउँदै थियो, मन लाग्दै गर्थे। त्यही भएको हुनाले तिनीहरूलाई फेरि ईश्वरको बारेमा उपदेश गर्नु पर्यो। यो फरक कुरा छ, ईश्वर ईश्वर होइन, सम्पूर्ण कुराहरू चाहिँ फरक कुरा छ। र अब अध्यात्मको पराकाष्ठामा आत्मतत्व नै सर्वे सर्वा हो। ईश्वरः सर्वभूतानां हृदयेर्जुन तिष्ठति। ईश्वर भनेको त कुनै बाहिर भएको कुनै चिज, ढोका ढकढक्याएर आउने चिज भन्दा पनि हृदयको कमलमा विराजमान हुने तत्त्व हो भनेपछि त्यो त आत्मतत्त्व नै हो, त्यो त बोध स्वरूप हो, त्यो त ज्ञान स्वरूप हो, त्यो त सच्चिदानन्द रूपायवाला भन्ने कुरा चाहिँ उपदेश गरेपछि फेरि खुसी हुनुभएको थियो।